2861 सोनम ल्होछार 2081 को पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण तामाङ समुदायबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तामाङ समुदायबाट पाल्नुभएका सम्पूर्ण तामाङ समुदायका महानुभावहरू, तामाङ गैर समुदायका महानुभावहरू र यहाँ सम्पूर्ण पाल्नुभएका उपस्थित बुद्धिजीवी, सङ्घ संस्था, राजनीतिक दलबाट एकमुष्ट यहाँ अहिले फ्लोरमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका सचिव ललित जिम्बा तामाङ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा फ्याफुल्ला सबैजनालाई ज्याबा भन्न चाहन्छु। र यसरी नै अब म कार्यक्रमलाई अन्तत अगाडि बढाउने क्रममा हामीलाई जहिले पनि जहाँ पनि एउटा सामाजिक सङ्घ संस्था, सङ्गठन, कुनै पनि सरकारी निकाय, कुनै पनि एउटा सङ्गठन सञ्चालन गर्न हामीलाई अभिभावकको आवश्यकता पर्दछ। त्यसकारण म आजको यस 2861औं सोनम ल्होछार नयाँ वर्ष 2081 को कार्यक्रमलाई अध्यक्षता गरिदिन हुन नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका अध्यक्ष सपन कुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा हाम्रा अतिथि स्वागत सम्मानमा खट्नुभएका हाम्रा नेपाल तामाङ घेदुङ महिला कार्य समितिका अध्यक्ष गोमा तामाङज्यू र कोषाध्यक्ष सुशीला तामाङज्यूलाई ड्यासमा आसीन अतिथिज्यूहरूलाई खदाले सम्मान गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले स्टेजमा आएर तयारी बसिदिन पनि म र म यहाँ सहयोगी भूमिका निर्वाह गरिदिन हुन हाम्रा टिमका कार्य समितिका उपाध्यक्ष सम्फर योन्जनज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु र म कार्यक्रमलाई सरस्वतीमा अगाडि बढाउन चाहन्छु। र यहाँ हामी अगाडि रहेको दुई लेयर कुर्सीमा हाम्रा सङ्घका, हाम्रा सङ्गठनका, हाम्रा नेपाल तामाङ घेदुङका मेम्बरज्यूहरू, सदस्यज्यूहरूलाई हाम्रो स्टेज अगाडिको दुई लेयर कुर्सीलाई चाहिँ नेपाल तामाङ घेदुङमा आबद्ध मेम्बरज्यूहरूले, सदस्यज्यूहरूले खाली गरिदिन म अनुरोध गर्दछु। र यहाँ हाम्रो स्वयंसेवक साथीहरू, युवा भाइहरूले संयोजन गरिदिन म अनुरोध गर्दछु। र यहाँ म अब आतिथ्यको क्रमलाई जोड्ने अनुमति चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ प्राविधिक गडबडीले गर्दा केही हामी ढिलाइ भइरहेका छौँ र अब हामीमाझ यहाँ पाल्नुभएका हाम्रा आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा यस धरान उपमहानगरपालिकाका प्रमुखज्यू हर्कराज राईज्यूलाई व्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा उपस्थित महानुभावहरूबाट उहाँलाई तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित यहाँ पाल्नुभएका हामीले आमन्त्रण गरेका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई ग्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र हामीमाझ हामीले प्रदेशमा रहनुभएका माननीयज्यूहरूलाई हामीले आमन्त्रण गरेका छौँ। माननीय प्रदेश सांसद रमेश बस्नेतज्यू पाल्नु भएको भए यहाँ आएर ड्यासमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। नेकपा एमालेका प्रदेश सांसद विजय राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा माननीय प्रदेश सांसद यशोदा कायस्थज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै माननीय सांसद ममता योन्जनज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू अहिन्द्र विक्रम बेगाज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक इन्द्र लामा लोप्चनज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीलाई आमन्त्रण गरेका छौँ र प्रमुख जिल्ला अधिकारीज्यू उपस्थित हुनुभएको भएमा ड्यासमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसरी नै इलाका प्रशासन कार्यालय धरानका सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म यहाँ हार्दिक अनुरोध गर्दछु। यसरी नै रोसीखोला गाउँपालिकाबाट पाल्नुभएका हाम्रा पाहुना गाउँपालिकाका पूर्व अध्यक्ष डिबी लामा मोक्तानज्यूलाई ड्यासमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा नेपाल तामाङ घेदुङ सङ्घीय सल्लाहकार सुजेन्द्र गोले तामाङज्यूलाई ड्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाल तामाङ घेदुङ प्रदेशका सदस्य लोकबहादुर थिङ तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म नेपाल तामाङ घेदुङ प्रदेश युवा घेदुङका अध्यक्ष सोनम तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
स्युबा मोकन्दा नेपाली देन तामाङ ज्योज्यो नाना बुरेङ मोकोन्दा ज्‍यबा लेबा तगै भिसी सङ्घीय कोन्दे सोङला मोलम थोगै भिसी ज्‍यबा ढन्‍बा मुला। 2861 सौँ धुल ल्होसार पुख्री सिङखाम सोनाम ल्होसारको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा तामाङ दाजुभाइ एवं दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति तथा सफलताको हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। तिनी नेपाल तामाङ घेदुङ धरानसे स्‍याङ्बा चु ल्होछारला गेताङरी चोआ लसी स्युबा धरान घेदुङला चो सपन कुमार योन्जन, थेह्रङ् लसी स्युबा चु गेताङला घ्रेन डोन्‍बो नेपाल तामाङ संघीय घेदुङला रामकृष्ण ब्लोन, थेह्रङ् लसी स्युबा धरान उपमहानगरपालिकाला चु हर्कराज साम्पाङ, थेह्रङ् लसी स्युबा विशेष घ्रेन डोन्‍बो धरान उपमहानगरपालिकाला आइन्द्र विक्रम बेगा, थेह्रङ् लसी स्युबा डोन्‍बो देन चु गेताङरी फेप्‍स्युबा, थेह्रङ् लसीन स्युबा इटे य्‍हाङला गेताङला केन्द्रीय सल्लाहकार सुजेन्द्र तामाङ, त्यसै गरी होरङ लसी स्युबा इटे य्‍हाङला वडाला चोआ जुगु, थेह्रङ् लसी स्युबा य्‍हाङला गेताङला मोकोन्दा इटे चेन घेन्ताङला याप्सुबा म्होकोन आसाङानी आप्रेम मान आसु जोजो नाना बुरिङ धोक्दान म्होकोन्दा 2861 डुल लोसो खामला सोनाम लोसारला लाना लाना ज्याबा डान्बा मुला। थेह्रङ् लसी घेताङरी ह्राङदुगुदा ङा सम्फर योन्जन तामाङ घ्यान धरान नगर घेदुङला ग्याम गेन्सन मुला। धन्यवाद। आजको यो 2861 सोनाम लोसारको उपलक्ष्यमा सभाध्यक्ष ग्रहण गर्नुहुने नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिका अध्यक्ष सपन कुमार योन्जनज्यू, त्यसै गरी हाम्रो निम्तालाई स्वीकार पाल्नुहुने नेपाल तामाङ घेदुङ सङ्घीय कार्यका वरिष्ठ उपाध्यक्ष रामकृष्ण लामाज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने माननीयज्यूहरू, त्यसै गरी सङ्घीय माननीय प्रदेशका सम्पूर्ण माननीयज्यूहरू, त्यसै गरी यस मञ्चमा पाल्नुहुने हाम्रो सङ्घीय घेदुङका सल्लाहकार सुजेन्द्र तामाङज्यू, त्यसै गरी लामाज्यूहरू र त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न पार्टीका नेतागणहरू र त्यसै गरी विभिन्न जातिका अध्यक्षज्यूहरू र विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रो नेपाल तामाङ घेदुङका वडाका अध्यक्ष र सचिव प्रतिनिधिज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण धरान नगरमा बसोबास गर्नुहुने सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई स्वीकार्नुहोस्। म सम्फर तामाङको तर्फबाट र म नेपाल तामाङ घेदुङ धरान उपमहानगरको उपाध्यक्षको तर्फबाट यहाँलाई लासो फ्याफुला ज्याबा डान्बा मुला। विशेष गरी आज यो 2861 सोनाम लोसारको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आज यो सुखद अवसरमा तपाईँ हामी यो वर्ष दिनको पर्वमा पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यो लोसारमा किन हामी लोसार मान्छौँ र हामी लोसार के हो र लोसारमा हामी कस्तो कस्तो परिकारहरू बनाउने र हाम्रो धर्म संस्कार संस्कृतिप्रति तपाईँ हामी तामाङ समुदायहरूले कस्तो खालके प्रकारले मनाउने भन्ने सन्दर्भमा म यहाँ संक्षिप्त रूपमा यहाँहरूलाई अवगत गर्न चाहन्छु। राष्ट्रिय सोनाम लोसार 2861 ठुल्सा पोख्रीलो लोसार स्त्रीवर्ग सिङखामको पावन अवसरमा समस्त प्राणी जगतको सुख शान्ति समृद्धि कल्याणको निम्ति हार्दिक शुभकामना ज्याबा डान्बा व्यक्त गर्न चाहन्छु। नेपाल विविधता नै विविधताले भरेको बहुराष्ट्रिय मुलुक हो। यहाँ बसोबास गर्ने सबै समुदाय जातिहरूको आफ्नो भिन्न धार्मिक परम्परा, रीतिरिवाज, संस्कृतिहरू रहेको छन्, जसमध्ये नेपालको पाँचौँ स्थानमा रहेको तामाङ समुदाय भिन्न संस्कृति बोकेको जाति र यो जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा लोसार। तर 2853 वर्ष अघि जिवालोमा चीनमा एक पहाडमा मञ्जुश्रीले लो वर्ग परम्पराको धर्म र देशमा गरेको पाइन्छ। तामाङ समुदायमा सारको अर्थ वर्ष परिवर्तन र साम्बुडा लिपिले समेत हिमाली भोटचन्द्र पत्रा दत्तुमा तिथिमिति परिवर्तन भई पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउन नै लोसार हो। परम्पराको विशिष्ट अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। यसले गर्दा यो परम्परा तामाङ संस्कृतिको अभिन्न अङ्ग बन्न पुगेको छ। तसर्थ यसले तामाङ जातिको सांस्कृतिक अस्तित्व, पहिचान, उत्सङ्गम र सभ्यतालाई समेत प्रतिबिम्बित गरेको छ। नेपालमा मात्र नभई चीन, Mongolia, Japan, Hong Kong, Laos, Vietnam, Thailand, Malaysia, Taiwan, Korea, Singapore, Bhutan लगायत देशहरूमा चन्द्र पात्रोमा आधारित सोनाम लोसारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ भने नेपालका तामाङ लगायत आदिवासी जनजाति समुदायले यो पर्व मान्दछन्। यसरी नै विश्वको विभिन्न मुलुकहरूमा वैदेशिक रोजगारमा वा अन्य काम गरेमा पुगेको तामाङ सङ्घ संस्था समुदायहरूले यस दिनको अवसरमा संसारभर सोनाम लोसारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी लोसार मनाउने गर्दछ। लोको अर्थ साल सम्वत वर्ष उमेर छार हो र अर्थ नयाँ वर्षको अर्थ नयाँ वर्षको मितिको 12वटा पशुपक्षीहरूको नाम लो राखेको हुन्छ। 12ले जसमध्ये प्रत्येक एक एक वर्षमा लो फेरेको हुन्छ। यही लो फेरिने दिनलाई लोसारको एक दिन भव्य रूपमा मान्ने गर्दछ। तामाङहरूले भने लोसार नयाँ वर्ष चन्द्रपात्रको पहिलो महिनाको पहिलो दिनमा माघ महिनाको शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 15 दिनसम्म भव्य रूपमा मनाउने गर्दछ। सामाजिक, आर्थिक, राजनीतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। लो फेरिने अवसरमा ग्रह दशा फ्याँक्ने, कुल पूजा गर्न, घरमा लुङदोर दर्जु फराउने, विश्व शान्तिको लागि लामा गुरुद्वारा मन्त्र उच्चारण गर्ने गर्दछ। यसले तामाङ जीवनमा धार्मिक महत्त्व राख्दछ। यसको साथै घर रङ्ग्याउने, बाटोघाटो सफा गर्ने, इष्टमित्र दाजुभाइ चेलीबेटी आफन्तजनहरूलाई भेटघाट गर्ने र प्रदेश गएकाहरूका समेत घर फर्किने, यदि फर्किने नसकेको खण्डमा विदेशकै भूमिमा रमाइलो गर्ने र घर परिवार सम्झिने मानवजनबाट टिका लाउने र आशीर्वाद दिने, तामाङ खानपिन खाने, नयाँ तामाङ भेषभूषा पोसाकहरू लगाउने, सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्त्व राख्दछ। नयाँ लो फेरिनेसँगै तामाङहरू आर्थिक वर्षको अन्त्य भएसँगै जस्तै गरी पुरानो ऋणहरू तिर्ने, नयाँ कारोबारहरू शुभारम्भ गर्दछन् भने यसरी यसले तामाङ जीवनमा आर्थिक महत्त्व पनि राख्दछन्। यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटतामा सभ्यता रहेको देखाउँछ, जसले लोछारको अवसरमा तामाङहरू प्रदर्शन गर्ने, झाँकी प्रदर्शन र सेलो र विभिन्न तामाङ सेलो र मेन्दो माया जस्ता गीतहरू नृत्य प्रस्तुत सुन्ने र वर्ष दिनभरिको दुःख बिर्सिने हुँदा विशेष सांस्कृतिक महत्त्व समेत राख्ने गर्दछ। त्यस्तै गरी तामाङ जातिको पहिचान, हक अधिकार आवाज उठाउने हुँदा यसले राजनीतिक महत्त्व समेत राख्दछ। लोको 5 प्राकृतिक खाम तत्त्व हुन्छ, जसले मे आगो, सा माटो, फाइ फलाम, चुई पानी, सिङ काठ र एक अर्कासँग अन्तर सम्बन्धित हुन्छन् भने यसको सम्बन्धित शरीर विज्ञानसँग सम्बन्धित छ। यस वर्षको डुल लोमा सिङखाम परेको हुनाले प्राकृतिक जीवनसँग अन्तर सम्बन्धित यस्तो महत्त्व बोकेको सोनाम लोसार 2861 डुल सापोखरी सर्पवर्ग सुरु भएको अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी आज यो लोसारको उपलक्ष्यमा हामीलाई हिजो राज्यले समेत विभेद गरिरहेको अवस्थामा तपाईँ हामी आज जसरी यो लोसारको अवसरमा 77 जिल्लामा नेपालैभरि हामी तामाङ समुदाय र गैर तामाङ समुदायहरूले समेत यो पर्वबाट एउटा राज्य समक्ष पनि हामी एउटा राज्यमा हाम्रो अधिकार स्थापित गर्नको निम्ति पनि यहाँ आज देशैभरि र विभिन्न पालिकाहरूमा र विभिन्न जिल्लाहरूमा समेत कार्यक्रम गरेको हुनाले यहाँलाई यही लोसारको अवसर पारेर हामी एउटा राजनीतिक दायित्व र राजनीतिक चिन्तनमा पनि हामी तपाईँलाई यो चुनौती पनि आएको कुरो यहाँलाई म सहर्ष जानकारी गर्न चाहन्छु। हो, हामीलाई हिजो विभिन्न कालखण्डमा तपाईँ हामी तामाङ समुदायलाई एउटा पिपाको भरमा र तपाईँ हामीलाई एउटा पिपाको दर्जामा राखेर वर्षौँ वर्षौँ लाखौँ वर्ष हामीलाई हिजो पञ्चायतकालका ती छौडाहरूले तपाईँ हामीलाई आज यस्तो अवस्थामा पनि आजको 21औँ शताब्दीमा पनि तपाईँ हामीलाई यो अधिकार प्राप्त नहुँदा आज साँच्ची नै विभिन्न ठाउँमा सरेर रहनुहुने तामाङ समुदायहरूले आज गोलबन्द भएर एकत्र भएर तपाईँ हामीले यो राज्य समक्ष बुलन्द आवाजहरू बुलन्द आवाज गर्नको निम्ति पनि म यहाँलाई यही आजको 2861 सोनाम ल्होसारको अवसरमा पनि म अवगत र आह्वान गर्न चाहन्छु। साँच्ची नै हामी यो देशको, यो नेपालको 18 लाख तामाङ जातिहरू भए तापनि तपाईँ हामी आज राज्य समक्ष र सरकार समक्ष पनि त्यहाँ पहुँच नहुँदा आज तपाईँ स्थानीय सरकारको होस्, चाहे वडा सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे सङ्घीय सरकारको होस्, तपाईँ हाम्रो प्रतिनिधित्व नहुने, तपाईँ हाम्रो त्यहाँ कुनै अस्तित्व नरहने भएको हुँदा तपाईँ हामीले आगामी दिनहरूमा यो चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे सङ्घीय होस्, चाहे प्रदेशको निर्वाचन, यसमा तपाईँ हामी एकता भएर तामाङहरूको सन्देशलाई गोलबन्द र आवाज उठाएर हाम्रो अधिकार स्थापित गर्नका लागि पनि म राज्य समक्ष पनि चुनौती गर्न चाहन्छु। तसर्थ आज 2861 सोनाम ल्होसारको डुल पुख्रीको अवसरमा यहाँहरू सम्पूर्णलाई आफ्नो कार्यव्यस्तता थाती राखेर पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई, धरानमा रहेको जति पनि तामाङ समुदाय हुनुहुन्छ यहाँहरूलाई स्वागत सम्मान गर्दै र आजको यो आफ्नो कार्यव्यस्तता थाती राखेर पाल्नुहुने हाम्रा प्रमुख अतिथिगणहरू, विभिन्न जाति संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र नेपाल तामाङ घेदुङ वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न जाति संस्थाका अध्यक्षज्यूहरू र पत्रकार र अनलाइन मिडियाका साथीहरू र प्रहरी प्रशासनका साथीहरूलाई म यो 2861 सोनाम ल्होसारको सबैलाई हार्दिक हार्दिक स्वागत सम्मान गर्दै म यहाँबाट बिदा हुन्छु। थुदेछे, धन्यवाद।